नेपालका एक्सन नायक बिराज भट्ट तपाई हामीले सुनिआएको नाम हो। नेपालमा एक्सन नायकले चिरपरिचित बिराज भोजपुरी फिल्ममा पनि उत्तिकै परिचित नाम हो र नेपाल लगायत इन्डियामा पनि उनीलाई चिन्नेको जमात ठूलो छ। बालापन डडेलधुरामा बिते पनि उनको जन्म धनगढीमा भएको थियो। मातापिताको माइलो छोरा उनी 2028 सालमा जन्मिएका थिए। प्रारम्भिक शिक्षा उनले नेपालमै गरे पनि उच्च शिक्षा भने उनले देहरादुनबाट गरेका थिए। बिराज बाल्यकालदेखि नै खेल र कलाकारितामा रुचि राख्थे। उनी मार्शल आर्टको राम्रै खेलाडी थिए। मिथुन चक्रवर्तीका उनी डाइहार्ड फ्यान थिए। मार्शल आर्टका ब्ल्याक बेल्ट उनी देहरादुन हुँदा 3 पटकसम्म मिस्टर देहरादुन जितेका थिए। जब देहरादुन बसाइसकेर नेपाल आए तब उनलाई फ्यामिलीबाट प्रहरी इन्सपेक्टर बन्न निकै दबाब आयो। त्यही अनुरूप उनले इन्सपेक्टरको लागि 2वटा परीक्षा पास गरेका थिए। तेस्रो परीक्षामा उनको माइन्ड डाइभर्ट भयो र उनले परीक्षा नै दिएनन्। उनको शारीरिक बनावट र सबै कुरा पोख्त देखेर अहिलेका काङ्ग्रेस सभापति शेरबहादुरले समेत इन्सपेक्टर बन्नको लागि सुझाएका थिए, तर उनको मनमा अरू नै चलिरहेको थियो। कसैको कुरा सुनेनन्। चाहना नेपाली चलचित्र क्षेत्रमा हिरो बन्ने थियो। त्यही अनुरूप काठमाडौँमा आए पनि केही समय केही चाँजो पाँजो नमिल्दा यताउता भौतारिए। अनि उनले केही समयपछि राजु शाहको राजश्री डान्स क्लासमा डान्स सिक्न थाले। उनले केही समयपछि राजु शाहको राजश्री डान्स क्लासमा डान्स सिक्न थाले। त्यसै क्रममा उनको भेट दिलीप रायमाझी, सुशील छेत्री, रमेश उप्रेतीसँग भएको थियो। यस्तै दिनहरू कटाउँदै गरेका बिराजलाई चलचित्र खुकुरीमा सानो रोलको अफर आयो। खुकुरीबाट डेब्यू गरेका उनी त्यसपछि दुई तीनवटा चलचित्रमा पनि सहायक रोलमा अभिनय गरे, तर उनलाई भित्रैदेखि चित्त भने बुझेको थिएन। उनलाई नायक बन्नु थियो। त्यसपछि उनले सुरुमा आफूले पनि केही लगानी गर्ने निदो गरेर त्यसै अनुरूप 5 लाख लगानी फिल्म अग्निपथमा लगाए, जसको कार्यकारी निर्माता शोभित बस्नेत थिए। त्यसमा उनी प्रमुख भूमिकामा थिए, जुन फिल्म निकै हिट भएको थियो। त्यसपछि त बिराज भट्ट एक्सन नायकको रूपमा स्थापित भए। एक्सनमा यति निपुण थिए उनी, एकचोटि दादागिरी फिल्ममा भालुसँग रियल फाइट गरेका थिए। लडाइँ गर्ने क्रममा उनलाई भालुले धेरै चोट पुर्याएको थियो। त्यसपछि उनले लगातार हिट फिल्ममा काम गरे। हिम्मत, दादागिरी, सम्झना, पाउजू, खलनायक जस्ता सुपरहिट फिल्ममा काम गरेका थिए। 2065 सालमा खलनायकबाट त उनले बेस्ट एक्टर अवार्ड पनि पाएका थिए। त्यसपछि त बिराजले चर्चाको शिखर चुमे जस्तै भए, किनकि त्यसबेलाको महँगो एक्टर उनी नै थिए। त्यति मात्र सीमित भएनन् उनी, भोजपुरी चलचित्रमा पनि पाइला टेके। उनको निकै प्रशंसा गरिन्छ। भोजपुरी चलचित्र लागल रहे राजाजीमा डेब्यू गरेका थिए। चलचित्र पनि निकै हिट भएको थियो। भोजपुरी चलचित्रमा प्रवेश गरेका उनी नेपाली सिनेमामा देखिन थालेका थिए। अहिलेको अवस्थामा बिराज भट्ट फिल्म बाह्र गाउँको निर्माण गरी दशैंमा रिलिजको तर्खरमा छन्। बाह्र गाउँको टिजर सार्वजनिक भए यता एक्सन नायक बिराजभन्दा उनका सुपुत्र समीर भट्टको चर्चा परिचर्चा व्यापक भएको छ। बिराजले आफ्नो छोरालाई लामो समय मुम्बईमा राखेर एक्सन, डान्स, मार्शल आर्ट्स सिकाएका थिए। लामो समयको तपस्यापछि आफ्नै निर्माण र डाइरेक्सन चलचित्र बाह्र गाउँबाट छोराले डेब्यू गरेका छन्। बिराजले आफ्नो चलचित्र बाह्र गाउँ दीपक राज गिरीको छक्का पन्जासँग जुदाउँदैछन्।